82 साउन 18 गते आइतबार। नेपाल सरकारको वाणिज्य आपूर्ति तथा उपभोग संरक्षण विभागले उद्योगी व्यापारी व्यवसायहरूले।
82-83को नीति नियम सम्बन्धी केही प्रश्न पार्नुहुन्छ। त्यो सँगसँगै हाम्रा प्रेमलाल महर्जनज्यूबाट उपभोक्ता सम्बन्धी केही नयाँ नीति नियमको बारेमा केही प्रश्न आउनुहुन्छ। त्यो सँगसँगै आज हामी यो कार्यक्रम गर्दै गर्दाखेरि नेपाल सरकारबाट चाहिँ नियमन हुने जति पनि नीति नियमहरू छन्, ती नीति नियमहरूको बारेमा एफएनसिसिआईबाट पनि धेरै नै यस विषयमा चाहिँ छलफल चर्चा र चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ बैठकहरू बसेको अवस्थामा अब हामीले ललितपुरमा बस्दै गर्दाखेरि यस विषयमा साँच्चीकै एमआरपीको लगायत यस्तै किसिमका भिसिटिएस अरू अन्य कुराहरू छन्, ती कुराहरूलाई नेपाल सरकारले नियमन गर्दै गर्दाखेरि सम्बन्धित निकायहरूसँग सरकारवालाहरूसँग चाहिँ पूर्व छलफल नभएको हामीले चाहिँ महसुस गरेका छौँ। व्यावहारिक समस्याहरू छन्, तर त्यहाँ जति पनि व्यावहारिक कठिनाइहरू छन् ती कठिनाइहरूलाई हामीले चाहिँ सम्बोधन गरेन भने भोलि हामी व्यापार व्यवसाय चलाउँदै गर्दा त्यसबाट हामीलाई आउने जुन समस्याहरू छ अन्ततोगत्वा रिटेलरहरूसम्म आएर चाहिँ उपभोक्ताहरू ठगिने अथवा चाहिँ त्यसबाट चाहिँ मूल्य अथवा चाहिँ सामानको प्राइसको कन्टेक्समा समस्याहरू चाहिँ देखा पर्ने हुन्छन्। त्यसकारण धेरै नबोलिकन हाम्रा आजका विज्ञहरूकै कुरा सुनौँ। उहाँहरूलाई तपाईँहरूको जति पनि प्रश्नहरू छन् सोध्नुहोस्, आन्सर नआउन्जेलसम्म सोध्नुहोस्। त्यस पछाडि पनि यसबाट हाम्रो यो आजको बसाइबाट कुनै एउटा चाहिँ निष्कर्ष ननिस्के पनि अथवा निस्के पनि भोलि हामी के गर्ने भन्ने एउटा चाहिँ आज हामी यहाँबाट चाहिँ प्रश्न भएर जान सकौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
र कम्पिटिसन मार्केटको लागि अनिवार्य एउटा चाहिँ सब्जेक्ट के हो भने बजार अनुगमन। त्यो बजार अनुगमन तपाईहरुको लागि अत्यन्त आवश्यक छ, नेपाल सरकारको लागि होइन, तपाईहरुको लागि। मैले अघि एउटा डकुमेन्ट्री पनि देखाएको थिएँ, मोमोको काठमाडौँ यात्रा, यो कार्यक्रम सुरुभन्दा अगाडि, र कुखुराको मासुमा कसरी सुयान्छ, लौकी र भिन्डीलाई कसरी चाहिँ हेर्दाखेरि नै चाहिँ आकर्षक बनाउँछ भन्ने कुराहरू अलिकति देखाएको थिएँ तपाईँहरूलाई याद भएन होला सायद। र यो स्वच्छ र प्रतिस्पर्धी बजार बनाउनुको लागि अहिले देशमा धेरैवटा कानुनहरू छन्। विद्यमान कानुनकै कुरा गर्दाखेरि वाणिज्य विभागले एउटा कानुन प्रयोग गर्छ, त्यो हो उपभोक्ता संरक्षण ऐन 2075, र अर्को पनि चाहिँ तपाईँको कानुन प्रयोग गर्छ, उसले के भन्छ भने तपाईँको प्रतिस्पर्धा प्रवर्धन ऐन 2063। र फर्म यो हेर्ने हो भने फर्म दर्ता प्रमाणपत्र हेर्नलाई फर्म दर्ता ऐन पनि छ। त्यो सँगसँगै वास्तवमा उपभोक्ता संरक्षण ऐनले वा अरूले नदेख्न थालेको जिल्ला प्रशासन कार्यालयलाई वाणिज्य विभागले आफ्नो अधिकार प्रत्यायन गरेको छ। त्यस कारणले सङ्घीय सरकारको रूपमा रहेका केही निकायहरूलाई अहिले बजार अनुगमनको जिम्मेवारी दिएको छ। एउटा त मुख्यतः उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ बजार स्वस्थ बनाउनको लागि वाणिज्य विभाग भइहाल्यो। त्यसपछि जिल्ला प्रशासन कार्यालय, अनि त्यसपछि नेपाल गुणस्तर तथा नापतोल कार्यालय विभाग, जसले चाहिँ तपाईँको गुणस्तरका कुराहरू नापतोलका कुराहरू हेर्ने गर्दछ। अर्को खाद्य प्रविधा गुण नियन्त्रण विभाग, खाद्य गुणस्तरको कुराहरू त्यसले हेर्छ, नियमन उसले गर्छ र तपाईँको अनुगमन पनि उसैले गर्दछ। औषधि व्यवस्था विभागले पनि त्यही गर्दछ। तर विडम्बनाको कुरा अहिले औषधि व्यवस्था विभागकै र खाद्य प्रविधिकै बिचमा चाहिँ तपाईँको यो फुड सप्लिमेन्टको बारेमा आफैमा विवाद छ, कसको अधिकार क्षेत्रभित्र पर्छ भनेर तपाईँको उनीहरूको बिचमा विवाद छ। त्यो आफ्नो ठाउँमा मैले त्यतातिर लानु।
यो बजार अनुगमनको काममा म तपाईँहरूलाई अलिकति के भन्न चाहन्छु भने, तपाईँहरू वास्तवमा मैले अघि पनि भने तपाईँहरू डराउनु पर्ने थिएन, छैन पनि म भन्छु। तपाईँहरूसँग केही कागजातहरू अनिवार्य रूपमा राख्नुपर्छ। अहिले सङ्घात्मक शासन प्रणाली आइसकेको अवस्थामा यदि तपाईँले वडा स्तरमा मात्रै कारोबार गर्नुहुन्छ, सानो दोकान राखेर तपाईँ वडा स्तरमा मात्रै कारोबार गर्नुहुन्छ भने वडा कार्यालयमै व्यवसाय दर्ता गरेर पुग्छ, अन्त केही गर्नु पर्दैन। यदि अनुज्ञापत्र लिनुपर्ने भएमा खाद्य प्रविधि गुण नियन्त्रण विभागको डिभिजन कार्यालय जहाँ छ त्यहाँबाट अनुज्ञापत्र लिनुपर्ने हुन्छ। त्यसरी नै धकाटाको नापतोल गराउनु छ, धकाटा किनेर प्रयोग गर्नु छ भने नेपाल गुणस्तर कार्यालयहरू डिभिजन कार्यालयमा छ, काठमाडौँको हकमा तपाईँहरूलाई त्रिपुरेश्वरमा छ। यसरी तपाईँहरूले त्यो ठाउँबाट अनुज्ञापत्रहरू अथवा इजाजत पत्रहरू लिनुपर्ने हुन्छ अनिवार्य रूपमा। उत्पादनको हकमा खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालयबाट लिनु पर्यो अनुज्ञापत्र, ढककाटाको हकमा नापतोलबाट। औषधि उत्पादन गर्ने हो भने औषधि व्यवस्था विभागबाट गर्नु पर्यो। अनि पशु वर्षाला खोल्ने हो भने पशु स्वास्थ्य कार्यालयबाट लिनुपर्ने हुन्छ। यसरी आफ्नो क्षेत्रगत कानुन कार्यान्वयन गर्ने निकायहरूबाट तपाईँहरूले त्यो प्रमाणपत्रहरू लिनुपर्ने हुन्छ। एउटा तपाईँहरूले यो म्याद नाघेको सामान भनेर अलग राख्ने, त्यसको सूचना जनौट तत्कालै तपाईँहरूले चाहिँ वाणिज्य विभागमा दिनुभयो भने तपाईँहरू अपराधी होइन, तपाईँहरू इमान्दार व्यवसायी हुन्छ। यदि तपाईँहरूले चाहिँ जानकारी गराउनु भएन, जसरी म कहाँ उजुरी आयो त्यो उजुरी तपाईँहरूले पनि गर्न सक्नुपर्छ। किनभने कुनै पनि म्याद नाघेको वस्तु जो सिलबन्द छ, त्यो सिलबन्द भनेको प्याकेज भएको सिलबन्द वस्तु म्याद नाघेको छ भने त्यसको कम्पनी, त्यसको जिम्मेवार कम्पनी हुनेछ। रिकल भइरहेको छैन, तपाईँले चाहिँ यसको गुनासो तपाईँहरूले सम्बोधन गर्नु पर्यो भनेर बरु उल्टो तपाईँहरूले वाणिज्य विभाग अथवा निरीक्षण अधिकारी जो आउँछ तिनीहरूलाई तपाईँहरूले देखाउनु पर्छ भन्ने मलाई लाग्दछ। र यस विषयमा मैले जुन किसिमको सार्वजनिक रूपमा अहिले भने, यो गुनासो मैले वाणिज्य विभागमा पेश गरेको छु, निवेदक आफैले पनि पेश गरेको छ। त्यसमा त वाणिज्य विभागले यथोचित सम्बोधन हुने नै छ भन्ने मैले आशा गर्दछु। हस्, धन्यवाद।
र म चाहिँ यति भन्दै म अब आफ्नो कार्यक्रम, म आफ्नो कार्यपत्रतर्फ लाग्दछु। गुणस्तर तथा नापतोल कार्यालय चाहिँ यो नेपाल सरकार स्ट्यान्डर्ड नाप र तौल ऐनमा दफा 20 मा छ, स्ट्यान्डर्ड नाप र तौल बाहेक अरू नाप र तौल प्रचलनमा ल्याउन नपाइने भन्छ। स्ट्यान्डर्ड नाप र तौल भनेको के भने हाम्रो कार्यालयले जुनसुकै पनि व्यापारिक नाप र तौलमा प्रयोग हुने कुराहरूलाई वैधानिकीकरण अथवा प्रमाणीकरण नगरिकन व्यवसायमा त्यस्ता नाप्ने तौल्ने यन्त्रहरू प्रयोग गर्न पाइँदैन। त्यस्ता नाप्ने तौल्ने यन्त्रहरू पनि त्योभन्दा बाहेक पनि अन्य तरिकाले ढुङ्गाहरू प्रयोग गरेर अथवा अरू किसिमले पनि त्यस्ता किसिमको नापतौलहरू चाहिँ आफूले चाहिँ कायम गर्ने अथवा प्रचलनमा ल्याउनेलाई चाहिँ त्यसलाई चाहिँ अवैधानिक मानेको छ र त्यसलाई चाहिँ ऐन अन्तर्गत चाहिँ 25,000 रुपियाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था रहेको छ। उत्पादन वा बिक्री स्थलमा नापतौल तथा नाप्ने तौल्ने यन्त्र राख्नुपर्ने भन्छ। बिक्री स्थलमा।
एमआरपी भन्नाले कुनै वस्तु वा सेवाको उपभोक्ताबाट खुद्रा स्तरमा असुल्न सकिने अधिकतम मूल्य हो, जसमा एमआरपीमा के के कुराहरू समावेशित हुन्छ त, जसमा उत्पादन लागत, पैठारीकर्ताले कानुन बमोजिम बुझाएको भन्सार, तहगत मुनाफा, ढुवानी खर्च, प्रशासनिक खर्च, कानुन बमोजिम लाग्ने सबै प्रकारका कर समावेश हुन्छ। उपभोक्तासँग एमआरपी भन्दा बढी मूल्य लिनु दण्डनीय अपराध हो। एकचोटि एमआरपी तोकिसकेपछि त्यो कुनै पनि बहानामा एक पैसा पनि बढाएर लिन मिल्दैन। रहेछ त उपभोक्ता संरक्षण ऐन 2075 मा एमआरपी सम्बन्धी के व्यवस्थाहरू गरेका छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 उपदफा 2 मा उपभोक्ताले वस्तुमा लाग्ने सबै प्रकारका कर समावेश गरी हुन आउने अधिकतम खुद्रा बिक्री मूल्य लगाउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को दफामा दफा 16 को उपदफा 2 को खण्ड क बमोजिम वस्तु वा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नापतौल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिपाई, अझुक्याई जस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्न नहुने भनेको छ हैन।
त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16मै कुनै वस्तु वा सेवाको वास्तविक लागतको आधारभन्दा फरक आधारमा उपभोक्ता मूल्यमा भार पर्ने गरी मूल्य निर्धारण गर्न नहुने। दफा 21मा कुनै वस्तु वा सेवाको मूल्य निर्धारण गर्दा वस्तुको उत्पादन लागत, ढुवानी खर्च, पैठारीकर्ताले कानुन बमोजिम बुझाएको भन्सार कर, दस्तुर र वस्तु बिक्री गर्दा तोकिएको प्रतिशतभन्दा बढी नहुने गरी विक्रेताले लिन पाउने मुनाफा रकम समेतलाई आधार मान्नुपर्नेछ। त्यस्तै दफा 17मा कसैले पनि वस्तुको उत्पादन, पैठारी, ढुवानी, सञ्चय वा बिक्री वितरणमा लागेको लागत र तोकिए बमोजिमभन्दा बढी मुनाफा लिई बिक्री वितरण वा ढुवानी गर्नु हुँदैन। दफा 21मा के भनेको रहेछ भने मूल्य निर्धारण सम्बन्धी मापदण्ड तयार गर्दा त्यस्तो वस्तु वा सेवा प्रदान गर्ने बापत लिन पाउन अधिकतम मूल्य भौगोलिक क्षेत्र, सेवाको प्रकृति तथा ठाउँ विशेषको आधारमा फरक फरक हुने गरी निर्धारण गर्न सकिनेछ। यो भनेको के हो भने अब धेरैजनाले क्वेसन गर्नुहुन्छ, योभन्दा अगाडि पनि धेरै गोष्ठी र छलफलमा भाग लियौँ। एमआरपी त लगाउने होइन, अब कहीँ कहीँ त ढुवानीको हिसाबले विकट स्थानहरू पनि छन् होइन, प्लेनमा ढुवानी गर्नुपर्ने हुन्छ, खच्चर भन्छ होइन, मान्छे युज गरेर पनि ढुवानी गरिरहेको अवस्थामा के छ त फरक फरक एमआरपी लगाउन सकिन्छ कि सकिँदैन भने त्यो व्यवस्था कानुनले नै दिया हो। यसको बारेमा अझै थप प्रश्न हाम्रो महानिर्देशकज्यूले पारिदिनुहुन्छ होइन। अब।
नलाग्ने जुन छ नि त्यो चाहिँ एकदम नियन्त्रण हुनुपर्छ। हामीले एमआरपी नराखिकन व्यापार गर्न नपाउने आजको सूचनाले हामी आजदेखि नै मतलब जरिमानाको भागीदार भइसकेका छौँ। हामीले बेचिरहेको छ, एमआरपी राखेको छैन। बजारमा किन अहिले एमआरपी राखेको सामान हामीले अहिलेसम्म किन्न पाएको छैन। अनुगमन आयो भने हामी जरिमाना पर्छ। त्यसकारण अनुगमन आएर हामी खुला व्यापारीलाई अहिले कानुनी भागीदार चाहिँ बनाउनु पाउँदैन है। यस अनुरोध हो। र खुलम खुल्ला हामी खरिद गर्ने ठाउँमा चाहिँ एमआरपी पाइयो भने हामी त्यस अनुसार डिल गर्न एकदम मन्जुर छौँ। र यसको साथसाथै बिना दर्ता कारोबार गरिरहेकोहरूलाई उनीहरूलाई त कानुन रूपमा छुटै छ। अहिले पनि हाम्रो प्रेम सरले भन्नुभएको छ 70% व्यापारीले एमआरपी मतलब दर्तै नगरिकन व्यापार गरिरहेका छन्, तर उनीहरूलाई चाहिँ कानुन कारवाही लाग्दैन। मैले एकजना वडा अध्यक्षसँग कुरा गरेँ, बिना दर्ता काम गरिरहेकोलाई तपाईँले किन कारवाही गर्नुहुन्न भन्दाखेरि हामीसँग अधिकारै छैन, कानुनी रूपमा उनीहरूलाई कानुन गर्ने अधिकारै छैन, गर्नु भन्ने मात्रै हो, एउटा सामान उठाएर ल्याएको मात्रै हो, उठाएर अरू अधिकार छैन हामीसँग भन्यो। त्यस कारण हामी उनीहरूलाई नियन्त्रण गर्न सक्ने स्थितिमा छैन भन्यो। जबसम्म बिना दर्ता कारोबार गर्नेलाई नियन्त्रण गरिँदैन, हामी बिचका व्यापारीहरू एकदम भोलिदेखि नै व्यापार बन्द गर्नुपर्ने स्थिति भइसकेका छन्। सबैजना रुवाबासी भइरहेका छन्, घरबाट तिर्न सकिरहेका छैनन्, सबैजना के गरौँ के गरौँ भइरहेको छ। बनी गर्नलाई पनि मङ्गल बजार जस्तो लौकेको जस्तो ठाउँमा चाहिँ दर्ता गरी व्यवसाय गर्नलाई दिनको 2 बज्छ, तपाईँले घरबाट लाखौँ तिर्नुपर्छ त्यहाँ। र स्थानीयले व्यापार गर्ने स्थिति छैन, सबै छिमेकी मुल्कहरू आएर त्यहाँ व्यापार गरिरहेका छन्। घरबाट पनि बढी तिर्ने, दर्ता पनि गर्नु नपर्ने र बिना भन्सार आयातित सामानहरू खुलम खुला बेचिरहेका हुन्छन्। त्यसमा कसैको नियन्त्रण पनि छैन र देखेको पनि छैन र ओजन गरे पनि भने पनि लाग्दैन। यदि ल ओजनै गरेर सबैलाई कानुनी कारवाही हुन्छ भने ल म आजै तपाईँको डिजी साहबलाई म लिखित ओजन गरिदिन्छु, ल बिना दर्ता कारवाही गर्नलाई तपाईँले आजैदेखि कारवाही गर्नुहोस्। सम्पूर्ण ठाउँमा लाग्नुहोस्, म अहिले गरिदिन्छु गरिदिन्छु, किनभने उहाँहरूले पनि गर्न सक्नु हुँदैन। अस्ति नै विभागमा आउनुभयो र सबै ठाउँमा आयो, अनि म पनि गएँ, विभागलाई मैले सहयोग आउनुहोस् ल हवस्, म तयार कोठाको अध्यक्ष भने उहाँले राम्ररी कुरा गर्नुभयो र दुईजना पसलमा आउनुभयो, उनीहरू जरिमाना पर्नु थियो, तर उहाँले जरिमाना गर्नु भएन, सचेतना गर्नुहोस् सर भनेर चाहिँ गर्नुभयो। तर उहाँले पनि एउटा गुनासो के गर्नुभयो भने, सर हेर्नुहोस् अनुगमन आए, माथिपट्टिमा एउटा पसल छ, हामीलाई कुटाउन मारौँ जस्तो गर्यो भन्नुभयो। त्यस्तो स्थितिमा चाहिँ अनुगमन आउनेलाई पनि जो दादागिरी छ उनीहरूलाई कारवाही गर्ने स्थितिमा छैन। फोन आए पनि चुप्लाएर बस्नु पनि स्थिति छ है, यहाँ भएको चिज हो। उहाँ सरले एकदम मिहिनेत गरिराख्नु भएको छ, त्यो एकदम राम्रो हो, उहाँलाई हामीले साथ दिनुपर्छ। तर फोनको भरमा चाहिँ कारवाही नगर्ने स्थिति पनि छ यहाँ। त्यहाँ ठुलो माछा सानो माछालाई पनि कानुन लाग्दैन यहाँ। मैले यहाँ फुटपाथहरू व्यवस्थित गर्नु धेरै आवाज उठाएँ, तर सम्बन्धित ठुलो मान्छेले के भने माथिबाट फोन आयो ल यिनीहरूलाई नगर्नु भनेको हुनाले चाहिँ गर्न सकेन भन्यो। यस्तो पनि हुन्छ। फोनको भरमा चाहिँ आफ्नो नियन्त्रणमा कानुन पनि लागू नगर्न सक्ने भनेर हुँदैन नि। यस्तो चिजमा चाहिँ हामी सबै मिलेर लड्नु पऱ्यो कि हामी एउटा एउटा सुनका माला भनेर अघि हामी गीत गायो भने हामी सबै मिल्नु पर्यो, उसलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने होइन। म समय धेरै नभएको हुनाले यहीँ अन्त्य गर्छु। केही गल्ती भए माफ पाऊँ।
तर अनुगमन पर्दाखेरि रक्सी चाहिँ नक्कली अनि स्टिकर चाहिँ सक्कली कहाँबाट आयो त? बिल लेबलिङ हो भने अन्त शुल्कको चाहिँ स्टिकर पनि नक्कली हुनु पर्यो नि। अन्त शुल्कको स्टिकर चाहिँ सक्कली, दाइ आफै पनि स्वयं साथी हुनुहुन्छ त्यहाँ, म पनि थिएँ भनेपछि त यो त कहीँ न कहीँ चाहिँ सरकारी निकायबाट चाहिँ लिकेज भएको हुनु पर्यो नि त। अर्को दोस्रो कुरो चाहिँ जुन दाइले भ्रामक विज्ञापन भन्नुभयो, इन्टरनेसनल एडभर्टाइजमेन्ट ल अनुसार चाहिँ भ्रामक विज्ञापन गर्नै पाइँदैन। नेपालमा कसरी छुट पाइयो म आफै पनि अचम्मित छु। सायद तपाईँहरू जस्तो चाहिँ विज्ञहरू अझ चाहिँ यसमा चाहिँ चिन्तित हुनुपर्ने अवस्था हो। इन्टरनेसनल लले के भन्छ भने, एडभर्टाइजमेन्ट लले के भन्छ भन्दाखेरि कुनै पनि भ्रामक विज्ञापन गरियो भने त्यसको क्षतिपूर्ति लगायत त्योबाट जति पनि दुर्घटनाहरू भएका छन् त्यसको क्षतिपूर्ति स्वयं कम्पनीले बेहोर्नुपर्छ। यहाँ त अब जस्तै चाहिँ माउन्टेन ड्यू भन्छ, त्यहाँ माथि हाम फालेको देखाइरहेछ, माउन्टेन ड्यू खाएर साँच्चै बच्चा हाम फालिदियो भने के हुन्छ? त्यसको चाहिँ जिम्मेवारी को हो? अनि धारा तेल भन्छ चाहिँ डक्टर युज गरिरहेछ, त्यो धारा तेल साँच्चै नै चाहिँ त्यो चाहिँ मुटुको लागि राम्रो हो कि होइन, त्यो प्रमाणित हो कि होइन, डक्टर युज गर्न पाइन्छ कि पाइँदैन? त्यस्ता इन्टरनेसनल लहरूले चाहिँ मान्यता नदिएका कुराहरू हाम्रो नेपालमा धेरै छुट छन्। त्यसमा चाहिँ वाणिज्य विभाग लगायत सम्पूर्ण निकायहरूको ध्यान आकर्षित हुन चाहिँ आवश्यक छ। त्यसमा पनि विशेष गरी हामी उपभोक्तासँग सम्बन्धित भएको नाताले उपभोक्ताको हाम्रो जुन हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ दाइलाई म धेरै नै ध्यान आकर्षित गराउन चाहन्छु।
कपडा थान राखिसके पछाडि पाइन्ट र कोटहरू अर्डर गर्छ, त्यो अनुसार हामीले चाहिँ सिलाइ गर्छौँ। हामीले कपडामा चाहिँ एमआरपी राख्ने हो कि कोटमा राख्ने हो कि पाइन्टमा राख्ने हो कि अलिकति कन्फ्युज भएर चाहिँ यसमा यो कहाँ राख्ने हो। हामीलाई थाहा छ यो उद्योगी र व्यापारीले मतलब इम्पोर्टरले राख्ने भनिसकेपछि तिनीहरूले राख्नुपर्ने हो। आज देशभरिमा जम्मा नेपालमा उद्योगीहरू कतिजना छ, कतिवटा उद्योगी छ, सायद यो राज्यसँग त लिस्टमा होला र इम्पोर्टर कति छ भने उहाँहरूको पनि लिस्टै होला। त्यो लिस्ट भएको कारणले उहाँले त्यही सबैलाई बोलाइकन एउटा माध्यम एउटा प्लेटफर्म बोलाइकन उहाँहरू मार्फत चाहिँ यो एउटा नेगोसिएसनमा गरेको भए चाहिँ सायद यो धेरै राम्रो हुने होला। अर्को अन्य इन्भोइसको बारेमा धेरै कुरा निस्किसकेको छ। यो डिजी साहबलाई सोर्ट जहाँ चाहिँ मेन चाहिँ मतलब आउनु ठाउँमा त्यहाँ नै मतलब यो चाहिँ मतलब एउटा इन्भोइसको लागि चाहिँ कन्ट्रोल गर्नुको लागि गर्नुपर्ने हो। यो चाहिँ अहिलेसम्म चाहिँ हामीले विगत धेरै वर्षदेखि कुरा उठाउँदै आएका छौँ। अन्डर इन्भोइसले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेछ। हाम्रो कपडा अघि हाम्रो चाहिँ अब कुरा धेरै निस्किएछ, हामीलाई चाहिँ बिल आउँछ 500को, तर हामीलाई 1200 1500 लिँदो रहेछ। हामी बेच्दै नबेच्दै पनि हिजोको दिनमा, आज त 20% भन्दा नाफा खाने त्यो हट्यो शब्द, हिजो 20%सम्म नाफा खाने बेलामा यो 20% नाफा खाने बेलामा हामीले 20%भन्दा बेच्दै नबेच्दै अवस्था हामीले 600% गुणा नाफा खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई कसरी राख्ने भन्ने बारेमा चाहिँ डिजी साहबले अलिकति क्लियर गरिदिनु होला। हस्, धन्यवाद।
विरोधमै छौँ। 2% विलासिता शुल्क जुन आम उपभोक्तालाई लगाइएको छ त्यसको अहिले पनि म चाहिँ हामी चाहिँ घोर विरोधमै छौँ। प्रश्न छ राज्य सरकारको नीतिमा राज्य सरकारले हामीलाई काम गर्ने कहिले पनि दिँदै दिँदैन। यसको मुख्य जर भनेकै नेपालको राजनीतिक दलभन्दा पनि त्यहाँ भएका ब्युरोक्रेट्सहरूको मुख्य भूमिका रहेको स्पष्ट छ। राजनीतिक दलका मान्छेहरूसँग यतिको दिमाग चाहिँ हुँदैन कि के गर्दाखेरि आम जनतालाई असर पर्छ पर्दैन भन्ने हुँदैन। त्यहाँ बस्ने, त्यहाँ भूमिका खेल्ने आम जुन यहाँ ब्युरोक्रेट्स हुन्छ उहाँहरूले नै उहाँहरूलाई सिकाउने चाहिँ प्रायः जसो चाहिँ मेरो बुझाइमा उहाँ नै हो। त्यस कारणले गर्दा यस्तो अनावश्यक रूपमा भर्खर चाहिँ धेरै कुरा आयो एमआरपीकै विषयमा। एमआरपी त लगाउनु पर्छ हामीलाई, तर अर्को साल लगाउनु पर्नेमा अलिकति चाहिँ छिटै भएको हो कि स्टकमा भएको स्टक त डिक्लेयर गर्नु पाउनु पऱ्यो नि त। हाम्रो समस्या पनि त्यो हो, सुनमा एमआरपी लाग्छ कि लाग्दैन, किनभने दिनको दुईपटक भाउ आउँछ हामीलाई अहिले भनेर भनिसकेपछि हामीलाई यो समस्याबाट हामी अलग्गै हौँ या यही भित्र पर्छ। प्रश्न एउटा यो भयो। अर्को प्रश्न भनेको अहिले संसारको सबैभन्दा महँगो धातु सुनमा 10% शुल्क भन्सार शुल्क सुनमा ठिक्का सुनमा छन्। इन्डियाबाट आयात गर्यो भने एयरपोर्टमा ट्याक्स तिर्यो भने 9%। अनि नेपालीहरूले काहीँ काम गरेर खानुपर्छ सर, काम गर्न सकिन्छ हामीले? आयातै गरेर चाहिँ त्यही सुन मात्रै बेच्दा भइहाल्थ्यो त। अहिले हामी सबै चाहिँ खाडीमा जाउँला, अमेरिका, युके होइन, हजुरहरूको चाहना पनि सायद चाहिँ त्यही होला। बुढापाका मात्रै नेपालमा बस्छौँ, युवा शक्ति चाहिँ सबै चाहिँ विदेशमै हुन्छ। अलिकति यसमा त सामान्य मान्छेले पनि बुझ्न सक्ने भाषा के हो भनेर भनेको हामी यहाँ नेपालमा काम गर्नै पर्दैन, इन्डियाबाट आएको 9% वाला सामान बेचेर खाँदा भइहाल्यो। त्यसमा प्लस हामीले 4 होला, 5 होला, 6 होला, 7 होला, त्यति जर्ती राखेर या ज्याला जोडेर चाहिँ बेचेर भइहाल्यो। 10% कच्चा सुनमा छ, त्यसमा काम गर, त्यसमा चाहिँ मेकिङ चार्जहरू विभिन्न जोड्दाखेरि त थप 6-7% भइहाल्छ। त्यहीँबाट थाहा हुन्छ कि नेपालले गर्न खोजेको के हो भनेर। अस्ति झिझी सरको इन्टरभ्यूमा त प्रश्न छ, सुनमा जर्ती नै जाँदैन भनेर भन्छ। जर्ती र कपडामा पनि त जान्छ नि त। सुट सिलाउँदाखेरि मलाई लाग्छ 2.75 सेन्टिमिटर, काहीँ काहीँ 2.80 होला, 85 होला। तयारी भइसकेपछि नाप्नुहोस् न कति हुन्छ होला। त्यो जर्ती होइन र? यो जर्ती हो भने सुनमा जर्ती लाग्दैन। सरले के भन्नुभयो अस्तिको इन्टरभ्यूमा, जर्ती भनेकै जाँदैन। हामी ट्राई गरौँ न सर, 1 घन्टा मसँग बसेर काम गर्नुहोस्, 1 घन्टा 1 तोला सुन मात्रै गालेर हेरौँ न कति मिलिसेन्ट चाहिँ जर्ती जान्छ। हामी त्यहाँ तपाईँ त्यहाँ प्रुफ गरेर देखाइदिन्छौँ। यस्तो नचाहिने कुरा चाहिँ त्यहाँ इन्टरभ्यूमा बोल्न मिल्छ। हामीलाई त्यतिकै चाहिँ बर्बाद बनाउने होइन नि त। त्यस्तो भाषी निर्माण गर्नु भएन क्या। काम गरेर हेर्नुहोस् आफै, जर्ती सबैमा जान्छ, कुनैमा थोरै होला, कुनैमा बढी होला। हामी मात्रै यस्तो व्यवसाय हौँ कि हामीलाई चाहिँ नियम चाहियो। विगत 15 वर्षदेखि राष्ट्रिय उपभोक्ता मन्त्रीलाई थाहा होला, नियम चाहियो काम गर्नलाई, नियम दिनुहोस् हामीलाई भन्दा भन्दै पनि 15 दिन भनेको समय सीमा 15 वर्ष कटाइयो, अझ पनि नियम दिँदैन। त्यस्तो हुन्छ र काहीँ? केही न केही काम गर्ने त आधार त हुनु पऱ्यो नि मान्छेसँग। अनि त्यस्ता व्यवसायहरूलाई चाहिँ नि हुँदैन, यो जर्ती नै नजाने भनेर चाहिँ अनावश्यक भाषी निर्माण गर्छ। मैले अघि नै भने राजनीतिक दलको मान्छेसँग यस्तो बुद्धि हुँदैन क्या। उहाँलाई भाषण चाहिँ गर्न आउँछ राम्रो, देशलाई सिङ्गापुर बनाइदिन्छु भनेर कृष्णप्रसाद भट्टराईज्यूले त भनेकै हो नि, मेलम्चीको पानीले चाहिँ त्यहाँ त्यो पखालिदिन्छु भनेकै हो नि। अहिले त पखालेको छ त पाइप ठाउँ ठाउँमा फुटेर। म के भन्न चाहन्छु भन्दाखेरि हामीले उजुरी गरेको आधारमा अहिलेसम्म पनि सुनवाई हुँदैन भने त्यो सुनवाई नगर्ने व्यक्तिलाई पनि त कारवाही हुनुपर्ने होला नि त। जुन अघि चाहिँ एकजना साथीले भन्नुभयो पेप्सीको विषयमा, उजुरी त उहाँले लिखित रूपमा गरेको रहेछ नि त, अहिलेसम्म त्यहाँ सुनवाई हुँदैन भने हामीलाई मात्रै अहिलेको अहिले तुरन्त तुरन्तै त्यहाँ कारवाही हुनुपर्ने कारण के? त्यस्तो पनि हुन्छ। अहिले देश आक्रान्त छन्, व्यापार व्यवसाय छैन हामीसँग, सहकारीको समस्या त्यही जिउका त्युँ छन्। यो समयमा अलिकति समयमित हामी चाहिँ व्यवसायहरूलाई काम गर्ने वातावरण त दिनुहोस्। उद्योग वाणिज्य महासङ्घ के हेरेर बस्नु भएको छ? वस्तुगत सङ्घहरूलाई चाहिँ त्यतिकै किन यो यस्तो समस्याको विषयमा त सुरुमै कन्सेप्टको विषयमा सुरुमै छलफल हुनुपर्ने विषय हो।
भने यो ऐन होइन, यो ऐन हो। अनि ऐन आउँदाखेरि कार्यान्वयन गर्न सकिन्न सकिन्न भनेर भन्नुहुन्छ। वास्तविक समस्या चाहिँ के हो? ऐन नबनेर समस्या हो कि ऐन भएर समस्या हो व्यवसायीहरूलाई? अनि अर्को व्यवसायीहरूले अर्को के गर्नुहुन्छ भन्दाखेरि फेरि ऐन पनि हामीले सहभागितामा बनायो भनेर उहाँहरूले फोर्टी फाइभ लाउनुहुन्छ। जब त्यो ऐन आउँछ पालना गर्न सकिन्न भन्छ। समस्या कहाँनिर, खाँचो चाहिँ कहाँनिर, यति चाहिँ भनिदिनु होला। धन्यवाद।
स्थानीय निकायदेखि लिएर सरकारी निकायदेखि लिएर 17वटा निकायले हामीलाई अनुगमन गर्छ। हामीलाई के भन्छ, हामी के चाहन्छौँ भनेदेखि हामीले दर्ता गरेर सरकारलाई लेभी तिरेर हामीले व्यवसाय गर्छौँ भनेदेखि हामीले गरेको काम ठिक छ कि छैन, तपाईँले यो लाइनमा गइराख्नु भएको छ, तपाईँहरूले यो काम गर्नुहोस् भनेर हामीले पोजिटिभ भाइब्स दिने निकाय के नेपालमा अहिलेसम्म व्यवसायहरूलाई पोजिटिभ भाइब्स दिने निकाय मैले देखेको छैन। राजस्वले एउटा क्लासहरू लिन्छ, शिक्षा लिन्छ, उहाँले थ्रेट मात्र गरेर जानुहुन्छ, तपाईँले यो गऱ्यो भने यो जरिवाना, यो गऱ्यो भने यो जरिवाना, यो गऱ्यो भने यो जरिवाना मात्र भन्नुहुन्छ, तर सिकाउने काम गर्दैन। अहिले म वाणिज्यलाई पनि म के भन्न चाहन्छु भनेदेखि अहिले 7वटा प्रदेशमा यो कार्यक्रमहरू गर्नु। अहिले हामीले उद्योगहरूले मात्र, उद्योग र तपाईँको आयातकर्ताले मात्र जुन राख्ने भन्ने कुरा आएको छ, त्यो भए हामी स्वागत योग्य छौँ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घ के छ भनेदेखि हाम्रा साना तथा मझौला व्यवसायहरूले अब काम गर्नलाई आँटिसकेको अवस्था छ। हिजोको दिनमा युवाहरू मात्र विदेश पलायन भयो भनेदेखि अब व्यवसायहरू नै विदेश पलायन हुने अवस्था आएको छ। धेरै व्यवसायहरू यो किनभने आम्दानी छैन, सटरको भाडा तिर्न सकेका छैन, व्यापार छैन, यसमाथि पनि झन् नयाँ नयाँ नियम आउँदाखेरि व्यवसाय गर्न चाहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि तपाईँहरूले जुन नीति नियम लागू गर्नुहुन्छ हामीसँग समन्वय गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। यो कुरा बुझौँ हाम्रो व्यवसायहरूलाई। हामीले यो सहरी क्षेत्र ललितपुर उद्योग जस्तो जिल्लाका साथीहरूले बुझेका छैनन् भनेदेखि जुम्ला हुम्लाका साथीहरूले कहिले बुझ्ने? त्यसले गर्दाखेरि पसलमा सेतो सर्ट र निलो प्यान्ट लगाएर आएर ग्राहक आएछ भनेदेखि पनि व्यवसाय भाग्नुपर्ने अवस्था भइसक्यो। सामान्य दिन आयो भने व्यवसाय भाग्नुपर्ने बेला हो। किन भनेदेखि तपाईँ र हाम्रो समन्वयको कमीको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँ।
यहाँहरूले विरोध केही पनि गर्नु भएको छैन। यहाँहरूका आफ्ना पीडाहरू आफूले व्यापार गर्दा, उद्योग गर्दा अथवा एक आपसमा व्यापारका समन्वय गर्दा यहाँहरूले जुन प्रकारका उत्सुकताहरू, मर्काहरू राख्नु भएको छ स्वाभाविक हो।
नेपालमा न कर्मचारी, न व्यापारी, न राजनीतिज्ञ कोही पनि खुसी छैनन्, न विद्यार्थी। त्यसकै एउटा असन्तुष्टिको एउटा प्रतिनिधित्व यहाँहरूले गर्नुभएको छ, कुनै नयाँ कुरो गर्नुभएको छैन। म आएको 4 महिना भयो विभागमा। योभन्दा अगाडि पनि प्रेमलालजीले भन्नुभयो, म 10 वर्ष अगाडि पनि यहीँ थिएँ विभागमा र केही ठाउँहरूमा मैले यसरी नै अनुगमन गरेको थिएँ। त्यतिखेर प्रतिस्पर्धा कालो बजार ऐन थियो, 20% सीमा थियो, त्यही सीमाभित्र रहेर मैले अनुगमन गरेका थिएँ। र अहिले परिस्थिति फरक छ। हामीले फ्री इकोनोमीको आधारमा अहिले 20% हटाएका छौँ, कालो बजार ऐन हटाएका छौँ, ऐनको 20% प्रावधान हटाएका छौँ नाफाको, र अहिले एमआरपीको प्रावधान हामीले राखेका छौँ, अधिकतम खुद्रा मूल्य र बिल बिजक। एउटा पार्ट यहाँ छुटेको छ बिल बिजकको, त्यसलाई पनि म केही जस्टिफाई गर्न चाहन्छु। थुप्रै विषयहरू यति धेरै उत्सुकता छन् यहाँ। कतिपय म विभागको महानिर्देशक भए पनि म नेपाल सरकारको सहसचिव मात्र हुँ। नीतिगत लेभलमा, कार्यान्वयनको नीतिगत लेभलमा मेरो पहुँच छ, त्योभन्दा माथि पहुँच छैन। यहाँहरूको सबै ठाउँमा पहुँच छ। राजनीति व्यापारको हिसाबले सङ्घ संस्था मार्फतले मन्त्रीज्यूसँग, राजनीतिका नेतृत्वसँग, पार्लियामेन्टसँग पनि यहाँहरूको पहुँच छ। र कतिपय यदि व्यापार उद्योग नीतिहरूमा ऐनहरूमा कुनै कमी कमजोरी छन् भने यहाँहरूका प्रतिनिधिहरू मार्फत पार्लियामेन्ट्रीमा लगेर आफूलाई मार्का परेका कुराहरू संशोधन गर्न सक्नुहुन्छ। तर म एउटा सहसचिव अथवा एउटा डिपार्टमेन्टको डिजीले पार्लियामेन्टका बनेका ऐन कानुनहरूलाई हुबहु रूपमा कार्यान्वयन गर्छु। यो मेरो प्रतिबद्धता हो। कानुनमा कहाँ कमजोरी छ, कहाँ अप्ठ्यारा छन्, त्यो मेरो विषय होइन, यहाँहरूका प्रतिनिधिहरूको विषय हो त्यो। म एउटा कर्मचारी वेतनभोगी हुँ। म ऐनमा भएका, नीतिमा भएका कानुनहरूलाई कठोरका साथ कार्यान्वयन गर्छु। त्यही कारणले हामी गरिब भएका हौँ, त्यही कारणले यहाँका मानिसहरू विदेशिएका हुन्, कार्यान्वयनको फितलोपनको कारणले गर्दा। र अब म विषयवस्तुभित्र छिर्छु। एउटा यहाँहरूले अघि पेप्सीको कुरा पटक पटक म अब यसलाई सबै विषयहरूलाई म सम्बोधन गर्छु, तर कुनै कुरा सिन्क्रोनाइज रूपमा नआउन सक्छन्। जस्तै पेप्सीको कुरा प्रथम भोलि आउनुहोस्, तपाईँको कुरा भोलि नै सम्बोधन हुन्छ। त्यो मैले भनेको कुरा होइन, लागौँ यो डिजीले यसो भन्नु भनेर होइन, कानुनले भनेको कुरा हो। कानुनमा उत्पादकले, वितरकले आफूले वितरण गरेका कुनै विषयहरू यदि ड्यामेज छन्, यदि मूल्य फिर्ता गर्नुपर्छ भने कानुन अनुसार 7 दिनभित्र अथवा नियमअनुसार तपाईँहरूको जुन एग्रिमेन्ट हुन्छ, उत्पादक र वितरकको बिचमा, व्यापारीहरूको बिचमा, डिलरसिपको बिचमा, रिटेलरहरूको बिचमा एग्रिमेन्ट हुन्छ, सम्झौता हुन्छ एउटा। त्यो सम्झौतामा पनि यहाँहरूले ख्याल गर्नुपर्छ। अलिकति हतार हतार चाहिँ सम्झौता नगर्नु होला। अस्ति मैले भर्खरै 6 लाख रुपियाँको सामान पेप्सीबाटै फिर्ता गराएँ, भर्खरै एक हप्ता अगाडि, 20 गते होइन, भोलि 20 गतेको अन्तिम समय दिएको छु। 6 लाख रुपियाँको दुईजनाको बिचमा मैले नाम बिर्सेँ, तर पेप्सी र सम्मोहन कोही डिलरको बिचको मैले 21 गते उहाँको 6 लाख रुपियाँ फिर्ता दिनुहोस् भनेको छु। सायद दिनुहुन्छ, दिनु भएन भने उहाँ जरिमाना पर्नुहुन्छ, कारवाही पर्नुहुन्छ। कतिजना छ? 19 कि 20 जना भन्नु, भोलि निवेदन दिन आउनुहोस्, म पेप्सीलाई बोलाएर तपाईँहरूलाई राखेर छलफल गराउँछु, कानुन अनुसार तपाईँको फिर्ता हुन्छ। भोलि नै आउनुहोस्, यो गुनासो गर्दै हिँड्नुभन्दा आइहाल्नुहोस् है, ढिला नगर्नुहोस्। दोस्रो कुरा, अब एमआरपीको विषयमा एमआरपी के हो त? अधिकतम खुद्रा मूल्य हो यो। यसले व्यापारी र उद्योगपति, जो उद्योग उत्पादक हो र जो रिटेलर हो अथवा आयातकर्ता हो, दुईटाले मात्र एमआरपी लगाउन पाउँछन्। किनभने प्याटेन्ट राइट्स उनीहरू नै छ वस्तुको, आयातकर्ताको आयातकृत वस्तुहरूमा छ, उद्योगीको उद्योगको वस्तुहरूमा उनीहरूको ट्रेडमार्क हुन्छ, आफ्नो अधिकार हुन्छ, एक्जिम हुन्छ, लगानी गरेको हुन्छ। डिलर र रिटेलरलाई हामीले एमआरपी लगाउनु भन्दैनौँ, तर तपाईँहरूले एमआरपी लगाएको वस्तु मात्र बिक्री गर्नुपर्छ, अन्यथा त्यो वस्तुलाई हामी शङ्का गर्छौँ, कतै यो वस्तु चोरीको त होइन। शब्द कठोर हुन सक्छ, तर यो सत्य हो। अहिले 70% इकोनोमी नेपालको इन्फर्मल इकोनोमी हो है। हामी त्यसैमा इन्जोय गरिरहेका छौँ, रमाइरहेका छौँ। त्यसै कारणले हामी नीतिको विरोध गर्छौँ, एमआरपीको विरोध गर्छौँ, बिल बिजक दिँदैनौँ। तपाईँहरूले सबैले दिनुहुन्छ, तर कसै कसैले दिँदैन, त्यसलाई कन्ट्रोल गर्नुपर्ने हो है। यदि एमआरपी लगाइयो, बिल बिजक लगाइयो भने नेपालको अर्थतन्त्र अहिलेको भन्दा इन्टु 3, अहिले 11 खर्बको बजेट हो भने, राजस्व हो भने यो 33 खर्बको हुन्छ। यहाँभित्र लुकेको छ, कहाँ हराएको छ इकोनोमी हाम्रो, यहीँभित्र हराएको छ है। यो कुरो स्टडीको विषय होइन, देखिएको विषय हो। एमआरपी भनेको अधिकतम खुद्रा मूल्य। अब अधिकतम खुद्रा मूल्य, म्याक्सिमम रिटेल प्राइस, यसलाई लगाउन तपाईहरुलाई कहाँनिर अप्ठ्यारो पर्यो? अघि प्रेजेन्टेसनमा भन्नुभयो त, तपाईहरुको नाफा पनि जोड्नुहोस्, तपाईहरुका सम्पूर्ण कुरा जोड्नुहोस् र एमआरपी लगाइदिनुहोस्। अहिले एमआरपी लगाएका इन्टिग्रेटेड मार्केटहरूको म उदाहरण नदिउँ, बजारमा छ त छैन र? एमआरपी बिना वस्तु एउटा पनि बिक्री हुँदैन। तपाईँ जानुहोस् त अहिले इन्टिग्रेटेड मार्केटहरूमा एउटा वस्तु पनि बिक्री हुँदैन एमआरपी नभई। कसरी बिक्री गरेका छन् त उनीहरूले? मार्केटमा बजारको प्याटर्न चेन्ज भइसकेको छ, डिजिटल मार्केटले अर्को खालको रूप लिइसकेको छ, हामी ट्रेडिसनल रूपमा छौँ है। ल भन्नुहोस् कसरी बिक्री गरेका छ एमआरपीले? एमआरपी अहिले इन्टिग्रेटेड मार्केटको म ब्रान्डको नाम लिन्न, तर आज पनि एमआरपी बिनाका एउटा वस्तु पनि छैनन् ती इन्टिग्रेटेड ठुल्ठुला बिग हाउसहरूमा। कसरी? यहाँहरूले यसको पनि त उत्तर भेट्नु भएको होला। त्यसले गर्दाखेरि एमआरपी भनेको ट्यान्जेबल प्राइस हो। यसले तपाईँहरूको कुनै पनि यहाँ यो विदेशी छन् मान्छेहरू, हामी यहाँबाट पलायन हुन्छौँ भन्नुको मतलब तपाईँहरू किन डराइरहनु भएको छ? तपाईँहरू उपभोक्ताबाट पैसा त लिनुहुन्छ नि, उपभोक्ताबाट पैसा नलिकन त बानेश्वरमा बसेर करायो भने खाना खान पनि पाइँदैन होइन? उपभोक्ताले त पैसा तिरेको छ त। हो, त्यो उपभोक्ताले पैसा तिर्ने बेलामा मैले तिर्ने प्राइस कति हो भनेर राख्ने प्राइस हो एमआरपी। कसरी पलायन हुन्छ युवा त्यसमा? कसरी तपाईँहरूले व्यापार छोड्नुपर्छ त्यहाँनिर? तपाईँहरूको बोहनी भएन, सायद तपाईँहरूको टेक्निक पुगेन होला, तर के नेपालको इकोनोमी घटेको छ त? पोहोरको भन्दा यसपालिको जिडिपीमा पनि 5% को ग्रोथको कुरो गरेको छ, कहाँनिर घटेको छ? त्यसले गर्दाखेरि हाम्रो के छ भने हामीले एमआरपीलाई, बजारलाई ट्यान्जेबल बनाएर लिच्छवीकालीनदेखिको बजार हो हाम्रो, स्वर्ण युगदेखिको बजार हो हैन। अझ ललितपुरको इतिहास हेर्ने हो भने त यो त कुनै दिन व्यापारको स्वर्ण युग त्यहाँ हेर्नुहोस्, त्यसलाई ह्यान्डिक्राफ्ट र नन ह्यान्डिक्राफ्ट। अहिले 21औं शताब्दी हो, यो मेसिनको जमाना हो। तपाईँहरू कन्ज्युमरलाई स्पष्ट पार्नुहोस्, तपाईँले यो हातले बनाएको सुन हो भनेर जर्ती लिनुहोस्। कति पर्सेन्टले हातले बनाएको सुन तपाईँहरूले प्रयोग गर्नुभएको छ अहिले? जब तपाईँ मेसिनले सुन बनाउनुहुन्छ भने त्यही सिङ्गापुरमा, त्यही हङकङमा, त्यही इन्डियामा एकुरेसी छ भने हामीमा कसरी एकुरेसी छैन? ट्रेड हो। ग्लोबलाइजेसनभित्र बसेर हामी इन्टरनल कन्ट्रोलभित्र, इन्टरनल इकोनोमीभित्र बसेर हामी कन्ट्रोल इकोनोमीभित्र बस्छौँ, मोनोपोली रुचाउँछौँ, कार्टेलिङ रुचाउँछौँ भन्नु गलत हो है। जुन सुनको हामीले कल्चरल भ्यालुजको रूपमा लिइराखेका थियौँ, ट्रेडिसनल भ्यालुजको रूपमा लिइराखेका थियौँ, अहिले त्यो हटेर सुन कमर्सियल भ्यालुको रूपमा गयो। This is not good for economy. त्यस कारणले होला सायद सरकारले अतिरिक्त ट्याक्स लगाएको, कहिलेकाहीँ ट्याक्स नियन्त्रणको लागि पनि लगाइन्छ, यो अर्थशास्त्रले भन्छ है। म त अझै पनि के भन्छु भने आखिरमा अहिले बडा ठुलो मन्दीको अवस्था छ संसारमा, त्यस कारणले सुनको डिमान्ड बढेर गएको हो। यो राम्रो सिम्टम होइन है। हेर्नुहोस् इतिहास एकपल्ट, सुनको इतिहास हेर्नुहोस् पल्टाएर, यसको प्रष्ट हुन्छ यो कुरा। त्यस कारणले यदि सुनको जति मूल्य तपाईँ लिनुहुन्छ भने तपाईँ ह्यान्डिक्राफ्टमा लिनुहोस्, लेखिदिनुहोस् ह्यान्डिक्राफ्ट। कोही कोही शौखिन हुन्छ, तपाईँ जुत्ता ह्यान्डिक्राफ्ट जुत्ता किन्न जानुहुन्छ भने युरोपियन बजारमा मेसिनले बनाएका जुत्ताभन्दा 5 डबल महँगो हुन्छ जुत्ता। तर कोही कोही शौखिनहरू हुन्छ 5 डबलको ख्याल गर्दैनन्, ठक्कै किनेर हेर्छन्। तपाईँहरू पनि त्यही गर्नुहोस्, मेरो सुन हातले बनाएको सुन हो, मेरो मूल्य यति हो अथवा जति यति हो। यस,
अहिले नेपालमा चाहिँ केले बनाएको सामान पसलमा धेरै बिक्री हुन्छ?
अब तपाईँहरूलाई थाहा भयो, मैले केही भनेको छैन, यो मेसिन मलाई थाहा छैन, I don't know.
भन्नुभएको छ त हजुरले? त्यही त हजुरले भन्नुभएको छ। मेसिनले बनाएको सामान एकजनाले बेच्छ भने यहाँ 99 जना मान्छेले त हातले बनाएको सामान बेच्छ।
हो, ओके, त्यसो भए 99% तपाईँको मूल्य ह्यान्डिक्राफ्ट भन्नुहोस्।
हजुरले भनेको अनुसार त हामीले आधुनिक चाहिँदैन, हामीले ह्यान्डिक्राफ्ट भन्छौँ त
यस, म यहाँ तपाईँसँग विवाद गर्न भनेर आएको होइन, मेरो कुरो राख्न आएको हो।
होइन, हामीले पनि प्रश्न मात्रै गरेको होइन, चित्त बुझाउनुपर्छ भन्ने पनि छैन।
चित्त बुझ्दैन भने तपाईँहरूले नीति नै सुधार गर्नुहोस्। तर फेरि पनि भन्छु, यहाँ सुन्नुहोस्, फेरि पनि भन्छु, मूल्य सुनको अनुगमन गर्नलाई उपभोक्ता संरक्षण ऐन 2075 सफिसियन्ट छ, सफिसियन्ट छ। कानुनमा कुनै खोट छैन, खोट हाम्रो नियतमा छ। हेर्नुहोस् कति दिनसम्म भाष्य तयार गर्ने होइन। यो 2073 सालमा पनि मैले हेरेको विषय हो यो, होइन? किनभने सत्य बहुत तितो हुन्छ। ह्यान्डिक्राफ्टमा जानुहोस्, 99% छ भने 99% ह्यान्डिक्राफ्ट घोषणा गरेर जानुहोस् न, त्यतिखेर त तपाईँहरूको मेसिनले बनाएको त छुट्टी जान्छ नि, होइन?
पक्कै पनि
ती प्रतिर 1 घन्टा 2 घन्टा उडेर जाने ठाउँमा सुनको मूल्य एकुरेस छ, एकुरेसीमा अगाडि छ, अनि 2 घन्टा 3 घन्टापछि यहाँ आएपछि अनि तपाईँको बजार चाहिँ रहन्छ त यहाँ?
नेपालमा पनि एकुरेसी नै छ।
I don't know, यो कुरा तपाईँ आफै मूल्य आफै विचार गर्नुहोस्। तर सुनमा मूल्य लिनुहोस्, ज्याला लिनुहोस् जति हो, अनि मात्रै हाम्रो सुनको व्यापारमा विश्वसनीयता बढेर जान्छ। अहिले तपाईँले भनेर हुन्छ सारा ग्राहकहरू किन असन्तुष्ट छन् त?
विश्वसनीयता कहाँनिर
तपाईँका ग्राहकहरू सन्तुष्ट छन्? मैसँग दोस्रो उजुरी आएको छ।
विश्वसनीयता कायम आउनुहोस् न।
यस, त्यस कारणले यो ग्राहकको विषयमा, मैले कन्ज्युमरको विषयमा भन्ने विषय हो यो। तपाईँहरूको ट्रेडिसन, तपाईँहरूको हामी कहीँ हस्तक्षेप गर्न जाँदैनौँ। 2-3वटा 4वटा 5वटा 6वटा बिलहरू तपाईँहरू राख्नु भएको छ। एकुरेसी बिल, किनभने त्यसको एमआरपी राख्नै पर्दैन, दिनको दुईचोटि मूल्य निर्धारण हुन्छ त भनेर भनिसक्नुभयो तपाईँहरूले। एमआरपीको विषय रहँदैन सुनमा, क्यारेटको विषय रहँदैन है। त्यसले गर्दा।